नमस्कार, हजुरलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा स्वागत छ। हामी आज बीबीएस सेकेन्ड इयरको यो फाइनेन्सबाट यो युनिट 9 मा आएको वर्किङ क्यापिटल म्यानेजमेन्ट है, यसलाई वर्किङ क्यापिटल म्यानेजमेन्ट पनि भन्छ, कहीँ कतै करेन्ट एसेट्स म्यानेजमेन्ट पनि भन्छ। संस्थालाई डे टु डे अपरेट गर्नको लागि जुन संस्थालाई क्यासहरू चाहिन्छ हैन, अनि स्टकहरू चाहिन्छ हैन, संस्थाले उधारो बेचेको कति समयभित्रमा उठाउँछ हैन, त्यसको रिसेन्ट अवस्था अथवा संस्थालाई डे टु डे अपरेट गर्नलाई जुन पैसाको आवश्यकता पर्छ त्यसलाई लिक्विडिटी पनि भन्छ। त्यो अवस्था स्ट्रङ छ या छैन त्यो कुराको इन्फर्मेसन लिनको लागि हामीले यो वर्किङ क्यापिटल म्यानेजमेन्ट पढ्ने गर्छौँ। यहाँनिर working capital management is the process of overseeing a company short term assets and short term liabilities to ensure it's has यहाँ भनेको छ enough liquidity for its day to day operation and can pay its debt on time भनेर दिएको छ। यसले के भन्न खोजिरहेको छ भने कम्पनीले डे टु डे अपरेट गर्नको लागि जुन short term liabilities within 1 इयरमा जुन पेमेन्ट गर्नुपर्ने हुन्छ त्यो विदिन 1 इयरमा तिर्नुपर्ने सर्ट टर्म लाइबिलिटिज पेमेन्ट गर्नको लागि संस्थासँग आज क्यासको अवस्था के कस्तो छ त हैन। संस्थाले अब त्यो सर्ट टर्म लाइबिलिटिजहरू कहाँबाट पेमेन्ट गर्छ भने संस्थासँग क्यास हुन्छ हैन, संस्थासँग स्टक हुन्छ, संस्थाले उधारो बेचेर पैसा लिनुपर्ने हुन्छ, संस्थाले उधारो बेचेको छ भने त्यो टाइममा कलेक्सन गर्न सक्छ कि सक्दैन हैन। संस्थाले आज कहाँ कहाँ पैसा तिर्नु छ त, होला घरबेटीलाई भाडा तिर्नुपर्ने होला, स्टाफलाई तलब दिनुपर्ने होला, र मटेरियल किनेर ल्याउनु पर्ने होला, पहिलाको उधारो बाँकी रहेको पेमेन्ट गर्नुपर्ने होला, इन्सुरेन्सको पैसा तिर्नुपर्ने होला, टेलिफोनको पैसा तिर्नुपर्ने होला। जुन पेमेन्ट गर्नको लागि जुन सर्ट टर्म लाइबिलिटिजहरू जुन विदिन 1 इयरमा तिरिसक्नुपर्ने हुन्छ, विदिन 1 इयरमा आफ्नो जुन रेस्पोन्सिबिलिटी दिनुपर्ने हुन्छ, पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो पेमेन्ट गर्न टाइममा सक्छ सक्दैन, त्यो सर्ट पिरियड अफ टाइमको लागि जुन डेटहरू छ त्यो टाइममा तिर्न सक्छ कि सक्दैन, त्यो कुराको इन्फर्मेसन लिनको लागि हैन, त्यो कुराको जानकारी लिनको लागि चाहिँ वर्किङ क्यापिटल म्यानेजमेन्ट पढ्छौँ हामी। यसलाई कहीँ कतै तपाईँलाई करेन्ट एसेट्स म्यानेजमेन्ट भन्छ। र यो बीबीएस सेकेन्ड इयरमा चाहिँ तपाईँलाई युनिट 9 मा छ र यो च्याप्टर बीबीएम फोर्थ र बीएचएम फोर्थमा पनि वर्किङ क्यापिटल भनेको छ, कतिमा चाहिँ करेन्ट एसेट्स म्यानेजमेन्ट भनेर पनि राखेको छ। र त्यो भित्रबाट हामीले एउटा पढ्नुपर्ने छ economic order quantity. Simple working capital भनेको के रहेछ, संस्थालाई डे टु डे रन गर्नको लागि हैन, स्मुथली रन गर्नलाई, डे टु डे अपरेट गर्नको लागि जुन संस्थालाई एसेट्स चाहिन्छ, जुन लिक्विडिटी पोजिसन हो, त्यो पोजिसन स्ट्रङ छ कि छैन हैन। अब उधारो किनेको तिर्न बाँकी हैन, त्यहाँनिर ट्याक्सहरू तिर्न पर्ने होला, ओनरलाई चाहिँ के अरे कम्पनीले अर्न गरेको प्रफिट डिस्ट्रिब्युट गर्नुपर्ने होला, त्यो पेमेन्टको लागि कस्तो छ उसको पोजिसन हैन। संस्थालाई डे टु डे अपरेट गर्न जुन संस्थालाई पैसा आवश्यक पर्छ, आवश्यक परेको पैसा प्राप्त रूपमा छ कि छैन, यो कुरा जानकारी लिनलाई हामी वर्किङ क्यापिटल म्यानेजमेन्ट पढ्ने गर्छौँ। र यो भित्र एउटा इकोनोमी अर्डर क्वान्टिटी छ, यसलाई इन्भेन्ट्री म्यानेजमेन्ट पनि भन्छ। इन्भेन्ट्री म्यानेजमेन्ट भने चाहिँ के हो भन्दा यसलाई सर्टमा चाहिँ EOQ भन्छ। EOQ भनेको सिम्पल के हो भने जुन संस्थाले सामान मगाउँछ र मगाएको सामान लिएर स्टोरमा राख्छ, सामान मगाउँदाखेरि गाडीको भाडा लागेको होला, ट्रान्सपोर्टेसन होइन, त्यहाँनिर भन्सार खर्च लागेको होला, त्यो मटेरियलको चार्जहरू लागेको होला, स्टोरमा लिएर राखिसकेपछि त्यहाँ स्टोरेज कस्टहरू तिर्नुपर्ने होला, टेम्परेचर मेन्टेन गर्नुपर्ने होला, त्यहाँ बिग्रिन्छ भनेर इन्सुरेन्स गर्नु पर्यो, अनेकन खर्च हुन्छ। ती खर्चलाई कसरी मिनिमाइज गर्ने त है, कसरी मिनिमाइज गर्न सकिन्छ, त्यो चाहिँ हाम्रो इकोनोमिक अर्डर क्वान्टिटी हो। यहाँनिर the EOQ model enables a firm to determine the order quantity. सामान अर्डर गर्ने बेलामा जुन सामान अर्डर गर्नुपर्ने हुन्छ हैन, त्यो अर्डर गरेको सामान ल्याउँदाखेरि जुन at which the total of the ordering cost and carrying cost is the minimize भन्छ। त्यो अर्डर गरेको सामान जुन हामीले अर्डर गरेपछि अर्डरिङ कस्टहरू लाग्छ हैन। अब जस्तो इन्डियाबाट सामान ल्याउने हो भने इन्डियाबाट ल्याउँदा गाडी भाडा लाग्यो हैन, मटेरियलको चार्जहरू लाग्यो, त्यहाँनिर भन्सार खर्च तिर्नु पर्ला, बाटोमा कहीँ कतै बिग्रिन सक्छ, स्क्र्याच हुनसक्छ भने त्यसको इन्सुरेन्स गर्नुपर्ने हुनसक्छ, लोडिङ चार्जहरू हुनसक्छ। लिएर राखिसकेपछि फेरि त्यो क्यारिज भनेको चाहिँ अथवा क्यारिङ भनेको चाहिँ स्टोरमा लिएर राखिसकेपछि स्टोरेज चार्जहरू हैन, त्यहाँनिर मान्छे रेखदेख गर्नलाई मान्छे राख्नु पर्यो हैन, इम्प्लोइलाई तलब दिनु पर्यो, ती सम्पूर्ण खर्च चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ त्यो चाहिँ हाम्रो EOQ। र यहाँनिर हाम्रो फर्मुला छ EOQ मा। ल फर्मुला यहाँनिर हामीलाई बीबीएममा सोध्ने, बीएचएम फोर्थमा सोध्ने विशेष गरी है। यहाँनिर एउटा इकोनोमिक अर्डर क्वान्टिटी भनेको EOQ है। ल यसको फर्मुला छ, हामीले यहाँ लेख्यौँ, सर्टमा लेख्यौँ EOQ। Economic order क्वान्टिटीको formula छ 2AO divide by C। Simple के रहेछ भने इकोनोमिक अर्डर क्वान्टिटी भनेको अर्डर गरेको सामान हैन, अर्डर गर्दा लाग्ने खर्च र स्टोरमा लिएर राखिसकेपछि त्यहाँबाट कस्टलाई कसरी मिनिमाइज गर्न सकिन्छ र हाम्रो संस्थालाई कसरी easily day to day operate गर्न सकिन्छ, स्मुथली रन गर्न सकिन्छ। संस्थालाई चाहिने र मेटेरियल समयमा आउनु पर्यो हैन, स्टोरेजको हाम्रो त्यहाँनिर जुन स्टोरेज हुन्छ हैन त्यसको सही व्यवस्थापन हुनु पर्यो हैन। लिएर अब त्यो धेरै मगाउँदाखेरि स्टोरको अभाव हुने, कम मगाउँदाखेरि समयमा नआएको कारणले हैन प्रडक्सन प्रोसेस रोकिन सक्छ हैन। प्रडक्सन समयमा नहुनु भनेको कस्टमरलाई समयमा सर्भिस दिन नसक्नु, जसले गर्दा फ्युचरमा गएर युज लस बेहोर्नु पर्ने हुनसक्छ। त्यही भएर कति र मेटेरियल मगाउने हैन, त्यो र मेटेरियल मगाउँदाखेरि प्रडक्सन रोकिनु पनि भएन, इम्प्लोइ किन के अरे हाम्रो कस्टमर किन्न आउँदा छैन भन्नुपर्ने अवस्था पनि आउनु भएन हैन। समयमा प्रडक्सन भइरहेको हुनु पर्यो, कस्टमरलाई समयमा सर्भिस दिएको हुनु पर्यो हैन, डे टु डे राम्रोसँग अपरेट भएको हुनु पर्यो है त। ल त्यसो भए यहाँनिर हाम्रो सिम्पल के हो भने एउटा इक्जाम्पल अझै म दिन्छु। एक पटकमा हामीले 10,000 युनिट अर्डर गऱ्यौँ भने सपोज है, एक पटकमा 10,000 अर्डर गऱ्यौँ भने सपोज हाम्रो कस्ट 500 लाग्छ। त्यो कस्ट दुई किसिमको, एउटा अर्डरिङ कस्ट हैन, मगाएर ल्याउँदा लाग्ने कस्ट, एउटा स्टोरमा लिएर राख्ने कस्ट। स्टोरमा लिएर राखिसकेपछि लाग्ने कस्टलाई चाहिँ क्यारिङ कस्ट भन्छ। मगाएर अब इन्डियाबाट नेपालसम्म ल्याउँदाखेरि जे जे खर्च बेहोर्यो त्यो सम्पूर्ण खर्चलाई अर्डरिङ कस्ट भन्छ। ल 10,000 एक पटकमा मगायो भने 500 खर्च हुन्छ। 12,000 अर्डर गर्यो, 12,000 अर्डर गर्यो भने हाम्रो खर्च यहाँ 700 लाग्छ। र हामीले सपोज यहाँनिर ल मैले 8,000 अर्डर गर्यो भने 600 चाहिँ हाम्रो कस्ट लाग्छ है। यो चाहिँ कस्ट हो, यो चाहिँ हामीले अर्डर गरेको क्वान्टिटी। धेरै अर्डर गर्नु पनि भएन, कम अर्डर गर्नु भएन। वर्षभरि चाहिने सामान त एकै पटकमा मगाउनु भएन, बारम्बार मगाउनु पर्यो। त्यो मगाउँदा एक पटकमा कति मगाउने जसले कस्टलाई मिनिमाइज गर्न सकोस् है त। यहाँनिर हेर्दा 10,000 अर्डर गर्दा 500 खर्च हुन्छ हाम्रो, 12,000 अर्डर गर्दा हाम्रो खर्च 700 हुन्छ, 8,000 अर्डर गर्यो भने 600 खर्च। यी तिनटाको लेभल हेऱ्यौँ भने सबैभन्दा कस्टलाई यसले चाहिँ मिनिमाइज गरेको छ। यस्तो जसले कस्टलाई मिनिमाइज गर्छ हो यसलाई चाहिँ EOQ भन्छ। अब यो बुझौँ, यो भनेको के त, एक पटकमा 10,000 सामान अर्डर गर्न सक्यौँ भने 10,000 अर्डर गर्यौँ, त्यो लेभलको स्टक र मेटेरियल हामीले अर्डर गर्यौँ, प्रडक्सनको लागि अर्डर गर्यौँ भने प्रडक्सन पनि होइन कन्टिन्यू प्रोसेसमा गइरहेको हुन्छ। कस्टमर किन्न आउँदा कस्टमरले नि समयमा सर्भिस पाइरहेछ, हामीसँग भएको लेबरले नि काम मजाले पाइरहेको छ होइन, स्मुथली संस्थाहरू चाहिँ रन भइरहेछ भन्न खोजेको, जसले कस्ट पनि मिनिमाइज गर्न सकिरहेछ। एक पटकमा 10,000 सामान अर्डर गर्यो भने संस्थालाई चाहिने र मेटेरियल पनि होइन, र मेटेरियलको अभाव पनि हुँदैन होइन, त्यहाँनिर र मेटेरियल पनि प्राप्त रूपमा छ, धेरै पनि भइरहेको छैन, कम पनि भइरहेको छैन, प्रडक्सन पनि रोकिरहेको छैन, इम्प्लोइले नि समयमा काम पाइरहेछ, कस्टमरलाई नि समयमा सर्भिस दिन सकिरहेछ, जसले कस्ट पनि के गरिरहेछ सँगसँगै मिनिमाइज गरिरहेछ। यस्तो लेभललाई चाहिँ के भन्छ, EOQ भन्छ। ल एउटा सोध्छ हामीलाई EOQ। EOQ भनेको एक पटकमा कति अर्डर गर्यो भने कस्टलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ। कति अर्डर गर्ने भन्नु खोजेको, 10,000 अर्डर गर्ने कि एक पटकमा 12,000 सामान अर्डर गर्ने कि 8,000 अर्डर, कति अर्डर गर्ने त्यो चेक गरिरहेको, त्यो लेभल चाहिँ अर्डर गर्ने लेभल चेक गरिरहेको EOQ भनेको है त। अब यो सोध्छ। र अर्को अनि यसको चाहिँ केही यहाँनिर हाम्रो ए भनेको के, ओ भनेको के, ल where A equals to annual requirement. Annual requirement भनेको वर्षभरि कति सामान चाहिन्छ। ल एनुअल रिक्वायरमेन्ट एक वर्षमा कति सामान चाहिन्छ, वर्षभरि चाहिने सामान एकै पटकमा अर्डर गर्नु त भएन। ओ भनेको अर्डरिङ कस्ट। अर्डरिङ कस्ट भनेको अब इन्डियाबाट अर्डर गरेको सामान नेपालसम्म ल्याउँदाखेरि त्यहाँनिर इन्सुरेन्स गर्यो होला, बाटा कोही बिग्रियो भने त क्लेम गर्न पाइयो नि त हैन। अनि त्यहाँ लोडिङ चार्जहरू लाग्यो, इन्डियाबाट नेपाल ल्याउँदा भन्सार खर्च लाग्यो होला, प्याकिङ कस्टहरू लागेको होला, डेलिभरी चार्ज अनेकन लागिसकेको छ, ती सम्पूर्ण कस्टलाई चाहिँ अर्डरिङ कस्ट हुन्छ। अर्को सी भनेको चाहिँ क्यारिङ कस्ट। अब लिएर स्टोरेज गर्नु पर्यो हैन, स्टोरमा लङ टर्मसम्म राख्नु पर्यो भने त ड्यामेज हुनसक्छ, त्यहाँनिर त्यही अनुसारको टेम्परेचर मेन्टेन गर्नु पर्यो हैन, त्यहाँ रुम अभाइलेबल हुनु पर्यो, रुम खोज्नु पर्यो, त्यहाँनिर रेखदेख गर्नलाई एउटा एक्स्ट्रा स्टाफ खोज्नु पर्यो। ती सम्पूर्ण खर्चहरू जुन हामीले स्टोरमा लिएर राखिसकेपछि जुन स्टोरेज कस्ट लाग्छ त्यसलाई चाहिँ हामीले क्यारिङ कस्ट भन्छ। ल क्यारिङ कस्ट, यी दुईटा कस्टलाई कसरी मिनिमाइज गर्न सकिन्छ भन्नु नै हाम्रो EOQ हो। ल अब EOQ भनेको त एक पटकमा कति केजी या कति युनिट अर्डर गर्यौँ भने कस्ट मिनिमाइज हुन्छ भन्न खोजेको। ल केजी हुनसक्छ, लिटर हुनसक्छ। ल अब टूमा अब वर्षभरि चाहिने सामान सपोज 1 लाख हो हैन, वर्षभरिमा हाम्रो चाहिँ 1 लाख सामान चाहिन्छ।
एक पटकमा 10,000 भन्दा बढी अर्डर गर्नु राम्रो होइन, जसले कस्टलाई म्याक्सिमाइज गर्न सक्छ। धेरै मगाउँदाखेरि एक्स्ट्रा रुम खोज्नुपर्ने हुनसक्छ हैन, तेरो कस्ट पनि मिनिमाइज गर्नु पर्यो। अब टूमा number of order, number of order भनेको वर्षभरि चाहिने सामान कति पटक अर्डर गर्ने भनेको, वर्षभरि चाहिने सामान भनेको ए भनेको एनुअल रिक्वायरमेन्ट, एनुअल रिक्वायरमेन्टको अगाडिको ए लेखेको, यो एनुअल रिक्वायरमेन्टको अगाडिको ए डिनोट गरेको, र इओक्यू भनेको एक पटकमा कति अर्डर गर्ने। सपोज हामीलाई वर्षभरिमा एनुअल रिक्वायरमेन्ट भनेको वर्षभरिमा सपोज 1 लाख सामान चाहिरहेछ, एक पटकमा 10,000 मात्र अर्डर गर्न मिल्छ भने वर्षभरि चाहिने सामान 10 टाइम्स अर्डर गर भनेको, 10 टाइम्स भनेको एक वर्षमा तिमीले 10 पटक सामान अर्डर गर्यो भने मटेरियलको अभाव हुँदैन हैन, काम प्रडक्सन प्रोसेस कन्टिन्यू भइरहेको छ हैन, लेबरले समयमा काम पाइरहेको हुन्छ हैन। यहाँनिर हामीले कम के अरे हाम्रो चाहिँ कस्टमरहरू चाहिँ सामान किन्न आइरहँदा चाहिँ समयमा हामीले डेलिभरी गर्न सक्छौँ, राम्रो सर्भिस दिन सक्छौँ भन्न खोजेको है त। यो चाहिँ हाम्रो नम्बर अर्डर थियो। अर्को 3 मा आउने एभरेज इन्भेन्ट्री भन्न सोध्छ। ल एभरेज इन्भेन्ट्री मात्र भन्यो भने चाहिँ इओक्यू डिभाइड बाई 2 हो। त्यहाँनिर सेफ्टी स्टक छ भने त्यहाँनिर हामीले फरक तरिकाले गर्नुपर्ने हुन्छ। एभरेज अब त्यहाँनिर सेफ्टी इन्क्लुडिङ सेफ्टी स्टक छ भने यहाँनिर इओक्यू डिभाइड बाई 2, हाम्रो सेफ्टी स्टक छैन भने यति गर्ने, प्लस सेफ्टी स्टक छ भने सेफ्टी स्टक पनि सँगसँगै गर्नुपर्ने हुन्छ। अब सेफ्टी स्टक भनेको के भन्दाखेरि अब हामीले मगाइरहेको सामान समयमा आउँछ भनेर ग्यारेन्टी छैन, मगाइरहेको र मटेरियल चाहिँ मार्केटमा सही तरिकाले उपलब्ध हुन्छ भन्ने पनि छैन हैन, सहज तरिकाले उपलब्ध हुन्छ भन्ने पनि छैन। त्यो मगाएको सामान चाहिँ ल्याउँदा ल्याउँदै गाडी बिग्रिन सक्छ, ड्यामेज भइदिन सक्छ, मटेरियलको अभाव भइदिन सक्छ, त्यसले काम रोकिन सक्छ। त्यस्तो काम नरोकियोस् भनेर अलरेडी केही सर्टेन पार्ट अफ स्टक चाहिँ हामीले र मटेरियल चाहिँ अलरेडी स्टक मेन्टेन गरेर हुन्छ, त्यसलाई चाहिँ यो हाम्रो सेफ्टी स्टक भन्छ। सिम्पल एउटा इक्जाम्पल के दिन्छु भने हामी कहीँ कतै टुरमा जाँदैछौँ, जुन टुर चाहिँ कलेजले आयोजना गरेको थियो, कलेजले चाहिँ एउटा टुरको एउटा 5 डेज टुर गरेको 15,000 ल्याऊ भनेर कलेजले 15,000 माग्यो, हामीले 15,000 लगेर दियौँ। अब हामी खाली भएर त जाँदैनौँ नि त, 15,000 लग्यो सबै, अब सबै जिम्मा कलेजको भनेर हामीले केही एक्स्ट्रा पनि त पैसाहरू म्यानेज गर्छौँ। जस्तो ल अलरेडी एक्स्ट्रा 5,000 खल्तीमा होइन म्यानेज गर्यो भने त्यो खल्तीमा एक्स्ट्रा जुन म्यानेज गर्छ त्यसलाई चाहिँ सेफ्टी स्टक भन्छ है। र अब यहाँनिर फोरमा सोध्ने, अब यहाँ यसमा धेरै जस्तो सोधेको चाहिँ तपाईँलाई रिअर्डर लेभल भन्न सोध्छ है। यो रिअर्डर अथवा के भनौँ भने यो अर्डर गरेको सामानको कस्ट पनि निकाल्नु। ल total cost of EOQ, order गरेको सामानको टोटल खर्च कति भनेको है। यो टोटल कस्ट अफ इओक्यू भनेको जुन हामीले सामान अर्डर गरिरहेछौँ त्यो अर्डर गरेको सामानको कस्ट कति भन्दा एउटा कस्ट चाहिँ अर्डरिङ कस्ट हो, अर्को कस्ट भनेको क्यारिङ कस्ट हो है। त्यसो भए यहाँनिर हामी गर्छौँ ल A divide by EOQ into O plus, ल छुट्टै छुट्टै गरिनु हुन्छ। ल यहाँनिर हामी EOQ divide by 2 into C गऱ्यौँ भने चाहिँ ल यहाँनिरबाट हामीले अर्डर गरेको सामानको कस्ट कति लागिरहेछ भन्नु खोज्यो। अर्डरिङ गरेको कस्टको सामान कस्ट दुईटा हुन्छ, एउटा चाहिँ अर्डरिङ कस्ट, एउटा चाहिँ क्यारिङ कस्ट। यो जुन ओ लेखेको छ अर्डरिङ कस्ट, यो चाहिँ एउटा युनिटको है, एउटा पिसको के अरे मगाउँदाखेरि एउटा पिस मगाउँदा कति कस्ट लाग्छ, एउटा पिस स्टोरमा राख्दा स्टोरेज कस्ट कति लाग्छ, यो चाहिँ खासमा चाहिँ अर्डरिङ कस्ट पर युनिट हो है। यो क्यारिङ कस्ट पर युनिट अथवा पर केजी हो। हामीले त एउटा युनिटको मात्र निकाल्यो होइन, 10,000 मगायो भने त्यो 10,000 सामानको कस्ट कति हो भन्नु खोजेको। र यहाँनिर अर्को तपाईँहरूलाई चाहिने चाहिँ रिअर्डर लेभल अथवा रिअर्डर पोइन्ट पनि भन्न सक्छ, रिअर्डर लेभल अथवा रिअर्डर पोइन्ट पनि भन्छ कहीँ कतै। रिअर्डर लेभल भनेको चाहिँ के हो भने अब हामीले सामान कहिले अर्डर गर्ने त, हामीलाई प्रडक्सन गर्नको लागि जुन र मेटेरियलको आवश्यकता पर्छ, आवश्यक परेको र मेटेरियल कुन लेभलमा आउँदा चाहिँ हामीले अर्डर गर्नुपर्छ त्यो त थाहा हुनु पर्यो। अब सिम्पल एउटा मैले यहाँनिर के गर्छु भने सपोज हामीसँगले म्याक्सिमम सपोज मात्र 10,000 केजी छ स्टोरेजमा, अब यो त भरिभरो छ, आज भरिभरो हुँदा त अर्डर गर्नु पर्दैन। यो सामान युज गर्दै जाँदा, यो सामान कन्ज्युम गर्दै जाँदाखेरि कति भइसकेपछि नयाँ अर्डर गर्ने। सपोज मैले यहाँनिर लेखेँ रिअर्डर लेभल अथवा रिअर्डर पोइन्ट भनेर मैले यहाँ 4000 अर्डर गरेँ। यसको मतलब के बुझ्नुहोस् भन्दा जब स्टोरमा भरिभरो र मेटेरियल भइरहेको हुन्छ, त्यो र मेटेरियल युज गर्दै जाँदा जब स्टोरमा 4000 बराबरको सामान बाँकी हुन्छ, त्यस्तो समयमा नयाँ सामान अर्डर गरिहाल्नुपर्छ भन्नु खोजेको है।
त्यो समयमा अर्डर गरिएन भने र मेटेरियलको अभाव हुन्छ। हामीले जुन इन्भेन्ट्री जुन स्टक छ त्यो स्टक चाहिँ सही ढङ्गले चाहिँ म्यानेजमेन्ट गर्न सकिरहेको छैनौँ, हामी चाहिँ विक भइरहेछौँ भन्ने जानकारी आउन सक्छ है। अब यहाँनिर यो रिअर्डरको लागि चाहिँ यहाँनिर हामी एउटा लिड टाइम, यो लिड टाइम भनेको अथवा यसलाई रिअर्डर पिरियड पनि भन्छ। लिड टाइम भनेको अर्डर गरेको सामान कति दिनमा आइपुग्छ भनेको। लिड टाइम भनेको अर्डर गरेको सामान हामीलाई कति दिनमा हामीले पाउँछ त है, त्यो अर्डर गरेको सामान कति दिनमा पाउँछ त्यसलाई चाहिँ हामी लिड टाइम भन्छ है। ल लिड टाइम, ल यहाँनिर इन्टु विकली कन्जम्सन, यो विकली कन्जम्सन। अब यहाँनिर तपाईँलाई विकली नै दिन्छ भन्ने छैन, तपाईँलाई डेली इन्फर्मेसन दिएको छ कि विकमा दिइरहेछ। अब विकली कन्जम्सन भनेको सपोज के भने तपाईँलाई वर्षभरि 1 लाख सामान चाहिन्छ, यसलाई एनुअल रिक्वायरमेन्ट भन्छ। र तपाईँलाई एक वर्षमा सपोज क्वेसनले 50 विक्स भन्यो अरे, सपोज क्वेसनले 50 वर्षमा 50वटा हप्ता हुन्छ भन्यो, त्यसै एक हप्तामा कति चाहिन्छ भन्न खोजेको। अब यो कति हुँदो रहेछ, सपोज विकली भनेको एक हप्ताको लागि, ल यहाँनिर 1 लाख, यो इन्फर्मेसन तपाईँलाई मन्थली छ कि होइन डेली छ कि विकली छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। डिभाइड बाई 50 गर्दा, ल 1 लाख डिभाइड बाई 50 गर्दा तपाईँलाई यहाँनिर 2000 आउँछ। भन्न खोजेको के हो भन्दाखेरि तपाईँलाई एक हप्तामा एभरेजमा 2000 सामान चाहिन्छ, 2000 केजी र मेटेरियल चाहिन्छ एक हप्तामा भन्न खोजेको है। विकली भन्यो भने वर्षमा कति चाहिन्छ र वर्षमा कति हप्ता चाहिँ उपलब्ध छ त्यो दिन्छ क्वेसनले है। यो चाहिँ क्वेसनले सबै इन्फर्मेसन दिन्छ, त्यही अनुसारको स्ट्रक्चर हामीले चेन्ज गर्छौँ। अनि लिड टाइम भनेको अर्डर गरेको सामान कति दिनमा आउँछ हैन, त्यसपछि यो हाम्रो विकली कन्जम्सनमा प्लस एउटा सेफ्टी स्टक भन्छ। सेफ्टी स्टक भनेको एक्स्ट्रा स्टक मेन्टेन गर्नु पर्यो, एउटा सेफ्टी स्टक हैन, किनभने र मेटेरियल समयमा अहिले जस्तै होइन बारम्बार समयमा आउँछ भन्ने ग्यारेन्टी छैन। कहिले कहिले होइन र मेटेरियल मगाएको र मेटेरियल चाहिँ आउन चाहिँ होइन त्यहाँनिर किन्न गएको र मेटेरियल मार्केटमा नपाइदिन सक्छ होइन, मगाएर गाडी चाहिँ पायो, गाडी आउँदा आउँदै गाडी बिग्रियो होइन, आउँदा आउँदै कहीँ कहीँ त्यो पहिरो गयो, यस्तो समस्या हुनसक्छ, स्ट्राइक हुनसक्छ, आन्दोलन हुनसक्छ, जसले गर्दा र मेटेरियल समयमा नपाएको कारणले प्रोडक्सनमा हाम्रो होइन प्रोडक्सन प्रोसेसमा चाहिँ यसले ठुलो असर गर्न सक्छ। त्यही भएर केही स्टक चाहिँ मेन्टेन गर्ने, त्यसलाई चाहिँ सेफ्टी स्टक भन्छ। एउटा हामी माइनस गर्छौँ, केही सामान त अर्डर गरेको सामान बाटोमा आउँदैछ। जस्तो सपोज यो किन माइनस गरेको भन्दा मलाई अहिले रिसेन्टली 10,000को पैसाको आवश्यकता छ, मसँग अहिले 10,000को पैसाको आवश्यकता छ, तर अलरेडी मसँग खल्तीमा 3,000 छ भने 10मा 3,000 घटाउनु पर्यो, 3,000 त मसँग अलरेडी खल्तीमा रहेछ, त्यसै 10,000मा 3,000 अलरेडी मसँग खल्तीमा छ भने मलाई चाहिएको त 7,000 हो भने जस्तै एउटा गुड्स इन ट्रान्जिट भन्ने हुन्छ यो। ल गुड्स इन ट्रान्जिट, केही सामान बाटोमा आइरहेछ भने आइरहेको सामानलाई होइन घटाएर हामीलाई आवश्यक परेको। अब यो गुड्स इन ट्रान्जिट चाहिँ हामीले जहिले पनि वर्किङ नोटबाट गर्नुपर्ने हुन्छ है। यो गुड्स इन ट्रान्जिटको लागि मैले यो साइडमा गरेँ। अब कसरी थाहा पाउने, तपाईँले गुड्स इन ट्रान्जिट दिँदैन, अरू इन्फर्मेसन दिन्छ। गुड्स इन ट्रान्जिट चाहिँ हामीले वर्किङ नोटबाट गर्नुपर्ने हुन्छ। ल यो गुड्स इन ट्रान्जिट कसरी चेक गर्ने भन्दाखेरि सबभन्दा पहिला तपाईँले यहाँनिर अर्डर फ्रिक्वेन्सी निकाल्नुपर्ने हुन्छ है। ल अर्डर फ्रिक्वेन्सी, यो अर्डर फ्रिक्वेन्सी निकाल्दाखेरि तपाईँलाई यहाँनिर अर्डर फ्रिक्वेन्सीमा यहाँनिर दुईवटा कुरा चेक गर्नुपर्ने हुन्छ। एउटा अर्डर फ्रिक्वेन्सी है, यो अर्डर फ्रिक्वेन्सीमा चाहिँ तपाईँलाई एक वर्षमा कति विक हुन्छ, विक इन अ इयर, ल विक इन अ इयर, ल divide by number of order. यो नम्बर अफ अर्डर भनेको तपाईँले वर्षभरि कति कति पटक सामान अर्डर गर्नुहुन्छ भन्न खोजेको है। विक्स इन अ इयर भन्दा तपाईँलाई त्यहाँनिर कि 50 विक्स भनेर दिन्छ क्वेसनले है, कि त तपाईँलाई त्यहाँनिर 52 विक्स अथवा 50 विक्स भनेर त्यहाँनिर केही न केही इन्फर्मेसन दिएकै हुन्छ। जस्तो सपोज तपाईँलाई यहाँनिर सबैले तपाईँलाई के भने यहाँनिर 50 विक्स भनेर यसरी दियो, वर्षमा 50 विक्स हुन्छ र नम्बर अफ अर्डर भनेर, नम्बर अफ अर्डर भन्दा यस्तो 100 दियो भने यहाँनिर तपाईँको क्यालकुलेसन गर्दा कति आउँछ, 0.5 पर विक भन्ने यस्तो आउन सक्छ। ल अब यहाँनिर तपाईँले के चेक गर्नुपर्ने हुन्छ, यहाँबाट थाहा हुन्छ तपाईँलाई सामान बाटोमा छ या सामान बाटोमा छैन है। यो गुड्स इन ट्रान्जिट भनेको सामानमा मगाइरहेको सामान बाटोमा कति आउँदैछ भन्न खोजेको, त्यो चाहिँ चेक गर्नुपर्ने। अब यहाँनिर कसरी थाहा पाउने भन्दाखेरि अर्डर फ्रिक्वेन्सी र यो लिड टाइम चेक गर्नुपर्ने हुन्छ है। यहाँनिर हामीले के गर्छौँ भने ल lead time when lead time, ल lead time is greater than, ल greater than order frequency, Order frequency. ल अरू कुरा के याद गर्नुहोस् भन्दा यदि अर्डर फ्रिक्वेन्सी भन्दा त्यहाँनिर दिएको लिड टाइम धेरै छ है, अर्डर फ्रिक्वेन्सी जुन यो छ यो भन्दा यदि लिड टाइम धेरै छ भने सामान बाटोमा छ भन्ने जान्नु है। ल there is goods in transit, there is goods in transit. अब यहाँनिर के हो भने तपाईँलाई अर्डर फ्रिक्वेन्सी 2 आयो हैन, सपोज मात्रै अर्डर फ्रिक्वेन्सी 2 छ, यो लिड टाइम चाहिँ 1 छ हैन त, लिड टाइम सानो छ, यस्तो बेलामा गुड्स इन ट्रान्जिट छैन, त्यहाँ 0 लेख्नुहोस् भनेको है। तर अर्डर फ्रिक्वेन्सी मैले सर्टमा लेखेँ, अर्डर फ्रिक्वेन्सी 1 छ, लिड टाइम 2 छ हैन त, लिड टाइम ठुलो छ नि त, यस्तो बेलामा बाटोमा सामान छ भन्ने हुन्छ। त्यही भएर तपाईँले बाटोमा सामान छ या छैन भन्ने कुरा अर्डर फ्रिक्वेन्सी र लिड टाइम चेक गर्ने। लिड टाइम धेरै छ भने सामान बाटोमा छ, यसमा चाहिँ ढुक्क भए हुन्छ है। अब यस्तोमा है, अब सामान कति बाटोमा छ, त्यसो भए अब कति पटक सामान अर्डर गरेको बाटोमा छ तल नम्बर अफ एउटा यो भयो। अब चाहिँ अब मैले यहाँनिर लेखिदिइसकेँ, यदि तपाईँलाई अर्डर फ्रिक्वेन्सी सानो छ भने अब तपाईँलाई सामान बाटोमा छ, यदि अर्डर फ्रिक्वेन्सी चाहिँ लिड टाइमभन्दा धेरै छ भने योभन्दा तलको प्रोसेस गर्न परेन, सामान गुड्स इन ट्रान्जिट चाहिँ 0 लेख्न पायो है। तर लिड टाइमभन्दा अर्डर फ्रिक्वेन्सी थोरै छ अथवा अर्डर फ्रिक्वेन्सीभन्दा लिड टाइम धेरै छ भने तपाईँले फर्दर अरू पार्ट पनि गर्नुपर्ने हुन्छ। सेकेन्डमा ल नम्बर अफ अर्डर ल एट लिड टाइम, तपाईँले लिड टाइम भनेको अर्डर गरेको समयमा कति पटक, जुन लिड टाइम भनेको मगाएको सामान कति दिनमा आइपुग्छ भनेको, जस्तो तपाईँले आज अर्डर गर्नु भने 10 दिनमा आउँछ अरे सामान है, राम्रोसँग ध्यान दिनुहोस् है, आज सामान अर्डर गर्नुभयो भने 10 दिनमा आउँछ अरे, अनि 10 दिनसम्म बस्नु त भएन हैन, आज मगाउँदाखेरि 10 दिनमा आउँछ, अनि अब आज मगाएको सामान 10 दिनपछि आएपछि त्यो 10 दिनपछि अर्को अर्डर गर्ने कि बिचमा नै अर्डर गर्ने भन्ने कुरा है यो भनेको आज अर्डर गर्ने, त्यसपछि फेरि 3 दिनपछि अर्डर गर्ने, फेरि 3 दिनपछि अर्डर गर्ने कि आज अर्डर गरेको सामान 10 दिनपछि आउँछ भने 10 दिनपछि गर्ने हैन। आज मैले मगाएँ 10 दिनमा पाउँछ, 10 दिनसम्म आनन्दले बस्दा पुग्छ कि या आज अर्डर गरेको फेरि 3 दिनपछि गर्नुपर्छ कि भन्नु खोजेको है। अब यसको लागि छ हाम्रो ल number of order at lead time, यसलाई कसरी गर्ने भन्दा लिड टाइम ल लिड टाइम डिभाइड बाई यो अर्डर, हाम्रो यहाँनिर अर्डर फ्रिक्वेन्सी। ल अब यो भनेको चाहिँ के हो भन्दाखेरि सपोज है, सपोज यहाँनिर यस्तो आयो ल, सपोज तपाईँले यो निर के आयो अरे, सपोज मात्रै ल 4 आयो अरे, यो यसको मतलब के बुझ्नुहोस् भन्दा ल यहाँनिर राम्रोसँग बुझ्नुहोस्, तपाईँले आज अर्डर गर्नुभयो, यसलाई मैले लिड टाइम भने, लिड टाइम भनेको तपाईँले आज अर्डर गरेको सामान कहिले आउँछ भनेको, ल लिड टाइम 10 डेज छ अरे। अब यो लिड टाइम 10 डेज भनेको आज अर्डर गरेको सामान 10 दिनमा मात्र रिसिभ हुन्छ, आज तपाईँले मगाउनु भयो भने 10 दिनमा बल्ल आउँछ। त्यसो भए अब लिड टाइम 10 डेज छ, यहाँ 4 आउनु भनेको चाहिँ के हो भने तपाईँले यो पिरियडमा 10 दिनमा 4 पटक सामान अर्डर गर्नै पर्छ है, होइन नि तपाईँलाई मटेरियलको अभाव हुन्छ भन्न खोजेको। त्यसो भए यहाँ एकपटक अर्डर गर्नु पर्यो, एकपटक अर्डर गरेको सामानलाई EOQ भन्छ, एकपटक ल यहाँनिर अर्डर गर्नु पर्यो, EOQ 2 times भइसक्यो। यो जुन सामान 10 दिनमा पाउनुहुन्छ त्यहाँ 4 पटक अर्डर गर्नुहोस् भन्न खोजेको, ल यहाँ 3 टाइम्स, ल EOQ, ल यहाँ 4 टाइम्स EOQ। राम्रोसँग ध्यान दिनुहोस्, एक पटक, दुई पटक, तिन पटक, चार पटक अर्डर गर्नु पर्यो तपाईँले यो 10 दिनको पिरियडमा। तपाईँले यो आज मगाउनु भयो भने चाहिँ 10 दिनमा सामान रिसिभ गर्नुहुन्छ, 10 दिनमा तपाईँले 4 पटक सामान अर्डर गरेको हुनुपर्छ। 4 पटक अर्डर गर्नु भएन भने समयमा र मटेरियल पाउनुहुन्न, तपाईँको प्रडक्सन प्रोसेसमा रोकिन्छ हैन, त्यहाँनिर तपाईँको इम्प्लोइजले काम पाउँदैन, कस्टमर किन्न आउँदा सामान छैन भनेर समस्या समस्या सिर्जना हुन्छ, जसले चाहिँ तपाईँको एउटा जुन म्यानेजमेन्ट जुन डिसिजन हो त्यो डिसिजन चाहिँ विक हुन सक्छ। अब त्यसो भए के बुझ्नुहोस् भन्दा यो आज अर्डर गर्नुभयो, यो सामान 10 दिनमा पाउनुभयो, यो त स्टोरमा आइसक्यो नि त, यो अर्डर गर्नुभयो, यो सामान त 10 दिनपछि आउँछ, अहिले त आउँदैन। त्यसो यो सामान कहाँ छ, योभन्दा यता गयो भने सामान बाटोमा छ भन्न खोजेको। यो सामान तपाईँले सेकेन्ड पटक अर्डर गरेको रिसिभ भएको छैन, अनि यो थर्ड पटक अर्डर गरेको नि बाटैमा छ, यो फोर्थ टाइम अर्डर गरेको नि बाटोमा छ। तपाईँले दुई यो सेकेन्ड थर्ड फोर्थ यो जुन अर्डर गर्नुभएको थियो त्यो सामान चाहिँ बाटोमै छ हैन भनेको। किनभने आज अर्डर गरेको सामान चाहिँ 10 डेजमा पाउनुहुन्छ, ल आज अर्डर गरेको 10 डेजमा पाउने हो, त्यसै यो सामान चाहिँ 10 डेजमा पाउनुभयो, यो सामान आइसक्यो स्टोरमा छ।
अब योभन्दा पछाडि अब यहाँ अर्डर गर्नुभयो, त्योभन्दा पछाडि आयो, त्यसो सामान बाटैमै छ, यो पनि 10 दिनभित्रमा पाउनुहुन्न, यो सामान पनि 10 दिनमा पाउनुहुन्न, किनभने आज अर्डर गरेको त 10 दिन लाग्छ, यहाँदेखि यहाँसम्मको 10 दिन, यो सामान त अर्को 10 दिन लाग्ने हो। त्यसो भए यो सामान चाहिँ समयमा स्टोरमा आउँछ, बाँकी रहेको 3 पटकको सामान चाहिँ बाटोमा छ भने त्यसो भए यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ, कति सामान चाहिँ बाटोमा छ त भन्दा ल गुड्स इन ट्रान्जिट, यसको फर्मुला छ गुड्स इन ट्रान्जिट, हामीले 4 पटक अर्डर गर्नुपर्ने रहेछ। त्यसै यहाँनिर हामी लेख्छौँ 4, ल 4 पटक सामान अर्डर गर्ने माइनस, ल अब अहिले यस्तो लेखौँ, ल number of order at lead time, यो राम्रोसँग बुझ्नुहोस् है, लिड टाइम भनेको जुन तपाईँले आज अर्डर गरेको सामान जुन 10 दिनमा पाउनुहुन्छ, आज मगाउनु भयो 10 दिनमा पाउनुभयो, त्यो 10 दिनको पिरियडमा तपाईँले 4 पटक सामान अर्डर गर्नुपर्छ भन्न खोजेको। ल त्यो लिड टाइमको टाइममा तपाईँले 4 पटक मगाउनुहोस्, एक पटकको तपाईँले रिसिभ गरिसक्नुहुन्छ, 3 पटकको सामान रिसिभ हुँदैन, बाटोमै छ। र इन्टु इओक्यू, इओक्यू भनेको एक पटकमा कति मगाउनुहुन्छ भन्न खोजेको। यसरी चाहिँ हामी के गर्न सक्छौँ, यो गुड्स इन ट्रान्जिट निकाल्न सक्छौँ र यसरी गऱ्यो भने त्यहाँनिर 10 मार्क्ससम्म आउन सक्छ है। ल मलाई लाग्छ यसले चाहिँ तपाईँलाई अपकमिङ डेजमा प्रब्लम सल्भ गर्न चाहिँ सजिलो हुन्छ भन्ने आशा छ। यो समयसम्म साथ दिनुभयो, लाइक सब्सक्राइब गर्न नभुल्नु होला है त।